तपाईँलाई अवसरवादी भनेर भन्छन् के?
मैले राज संस्थाको एजेन्डा कहिले पनि छोडेको छैन। खालि
तपाईँले त गीता समाएर कसम पनि खानुभएको थियो, राप्रपा फुटाउँदिन, राप्रपा नेपालको अध्यक्ष हो तपाईँ, अहिले फुटेन त।
अनि राप्रपा फुट्यो त? खै कहाँ फुट्यो?
अनि तपाईँ राप्रपामा हुनुहुन्थ्यो, अहिले राप्रपा नेपाल बनाउनु भयो भनेपछि गीताको कसम त्यसरी तोड्नु भयो।
यो त राप्रपा नेपाल त नयाँ पार्टी हो नि त बाबु। तोडिया छैन, तोडिया छैन, तपाईँले नबुझेको
भनेपछि अहिले तपाईँलाई राजा चाहिन्छ भन्ने लाग्न थाल्यो।
हो त। निश्चय पनि हामीले निरन्तर रूपमा भन्दै आइराखेको छौँ। तपाईँले जुन गलत एउटा चाहिँ व्याख्या गरिराख्नु, सुन्नु न,
तपाईँले बोल्नु भएको हो नि, राजा अब आवश्यकता छैन भनेर बोल्नुभएको
होइन, राजाको आवश्यकता छैन भन्ने भन्दा पनि हामीले तत्कालीन अवस्थामा राज संस्था पुनर्स्थापनाको एजेन्डालाई केही समयको निमित्त स्थगित राखेका थियौँ, त्यति मात्र हो। राज संस्थाप्रतिको आस्था विश्वास हाम्रो निरन्तर रूपमा रहँदै आएको छ।
भनेपछि त्यति बेला बोलेको बिर्सिनु भयो।
केही कुराहरूमा हाम्रो, सुन्नु न, तपाईँहरूले चाहिँ जुन कुरा सुन्नु न, तपाईँको रेकर्डै चाहिँ गलत छ।
त्यो त हामीसँग त रेकर्ड छन् नि।
अब तपाईँ रेकर्ड मात्रै त्यो रेकर्ड सुनेर तपाईँले गलत कुरा गरिराख्नु भएको छ।
गीताको कसम त तपाईँले तोडमोड गरिदिनु भयो
गीताको कसम खाएको त के भने पार्टी फुटाउँदिनँ भनेर, र मैले पार्टी फुटाएको पनि होइन, पार्टीबाट एक्लै राजीनामा दिएर बिदा भएको हो। हेर्नुहोस्, त्यो बिदा हुन त पाइन्छ नि जसले पनि। आफूलाई चाहिँ फुटाएको होइन, म त फुटाएको पनि होइन।
भनेपछि त्यो फुटाएको होइन,
र त्यसपछि त्यो बेलामा क्रियाशील रहेको राप्रपा नेपालमा म चाहिँ नि प्रवेश गरेको हुँ। राप्रपा फुटाएर नयाँ पार्टी खोलेको होइन नि, पहिलेदेखि एक्लै गएँ र त्यहाँ बसेँ, त्यसपछि त्यो पार्टीलाई चलाइराखेको छु अहिले।
एक्लै गएको। अहिलेको दल ठिक छैन भन्नुहुन्छ, फेरि सूर्य चिन्हबाट तपाईँ चुनाव लड्नुहुन्छ।
त्यसदेखि भनिआएको most important place in the world is house. यो मैले ब्रिटेनको ठाउँ ठाउँमा मैले यो टाँसेको देखेको थिएँ र आजभन्दा 25 वर्ष अगाडि मैले यो कोटेसन कण्ठ पारेको, most important place in the world is house. मान्छे चाहिँ घरको अशान्ति योगामा गएर हासिल गर्न खोज्छन्, पशुपतिमा गएर यो सप्ताह लगाएर चाहिँ शान्ति हासिल गर्न खोज्छन्, बाबाजीलाई ढोगेर शान्ति हासिल गर्न खोज्छन्। होइन, सबैभन्दा महत्त्वपूर्ण घर हो, त्यसैलाई नै बनाउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो आत्मीय मनभित्रको शान्ति हो। मनभित्र शान्ति छैन भने काहीँ श्लेषमान्तक जङ्गलमा गएर यो के अरे यो ऋषिकेशमा गएर शान्ति खोज्ने। मलाई पनि एकचोटि त्यस्तो भूत चढेको थियो, बडा अशान्ति भयो देशमा, यो टन्टा बेहोर्नुभन्दा एकचोटि क्रमभङ्ग गर्नु पर्यो, ऋषिकेशमा गएर शान्ति पाइन्छ कि भन्ने मनमा थियो। मेरो एकचोटि काङ्गडा भिजिटको सन्दर्भ पर्यो। ऋषिकेश पुगेको त ऋषिकेश जस्तो छ भनेर मैले कल्पना गरेको थिएँ। संसारको सबैभन्दा हो हल्ला र भिड भडाका भएको क्षेत्र भनेको त ऋषिकेश रहेछ, तर उसको ब्रान्ड मात्रै ऋषिकेश, शान्तिको लागि ऋषिकेश, शान्तिको लागि ऋषिकेश भन्ने कुरा रहेछ। त्यसकारणले मलाई जब म विदेशको भ्रमणमा निस्किन थालेँ र नेपालीहरूको जुन एटिच्युड मैले देख्न थालेँ, त्यसपछि मलाई यस्तो हुन्छ भन्ने त्यति नै बेर हेक्का भएको। किनभने हाम्रो जुन हो हल्ला गर्ने, ठुलो कराउने, झगडा गर्ने, पद र प्रतिष्ठा पैसाको लागि जे पनि गर्ने जुन हरकत हो, यो एकदम घातक लाग्दै गएको थियो मलाई। अब योचोटि तपाईँ पोर्चुगालको जुन कुरा गर्नुभयो, मैले हिजो त्यो सुनिसकेको थिएँ सोसियल मिडियामा, त्यहाँबाट नै एकजना भुक्तभोगीको नै रिपोर्टिङ आइरहेको थियो। अब अहिले त गुखापत्र मात्रै भए, यी बाह्र भाइ मात्रै भए त हामीले केही पनि थाहा पाउने थिएनौँ होला, अन्धै बस्नु पर्थ्यो होला हामीले। तर अब अहिले विज्ञान र प्रविधिको कारणले सोसियल मिडिया हात हातमै छ। यिनीहरूले सूचना रोकेर, यिनीहरूले विचार रोकेर, यिनीहरूले लेख रचना रोकेर त केही पनि रोकिँदैन अहिले त। त्यस कारण मैले त्यो सुनिसकेको थिएँ र उनी भन्दै थिए पोर्चुगलको स्थिति चाहिँ दूतावासमा गएर नेपालीहरूको होहल्लाले उत्पन्न गरेको प्रतिक्रिया भन्ने। अब तेस्रो दिन पछाडि आफ्नो पालो आउँछ भने आजै गएर लाइनमा उभिदिनेदेखि लिएर वरिपरि यस्तो हल्ला गरिदिने कि तपाईँ कल्पनै नगर्नुहोस्। अनि वरिपरिका छिमेकीले चाहिँ त्यो बन्द गर्नको लागि प्रोटेस्ट गरे त्यहाँ। यहाँको त त्यो चलन हुन्छ। अब म मेरै बस्तीको बारेमा मैले अनेकचोटि बोलिसकेँ। अब अगाडिपट्टि तिज आयो, सडकमा आएर चाहिँ दिदीबहिनी माइक लगाएर नाच्छन् सडकमा, घरको अगाडि। के गरेको भन्ने हुँदैन, दुश्मनी भइहाल्छ। बल्ल बल्ल तिज अलिकति व्यवस्थित भयो। होलीको तपाईँलाई थाहा छ, पर्व चाडपर्व हामी कसरी मनाउँछौँ, बिहा बटुलो व्रतबन्ध कसरी गर्छौँ, तपाईँलाई मैले भन्नै पर्दैन, तपाईँ पनि यही समाजको मान्छे हो। हाम्रो दुष्चरित्र हेरौँ न। त्यसपछि अहिले त टोलभरिका आवारा केटाकेटी सडक घर अगाडिको आँगनमा आएर ड्याम फुटबल हान्छन्, क्रिकेट हान्छन्, अर्को हान्छन्, मेरो घरको कुनै पनि सिसा चाहिँ दुरुस्त छैन। यो के गरेको भन्ने हुँदैन, सारा टोल उठेर आइहाल्छ। यो हाम्रो एउटा यस्तो किसिमको एउटा चरित्र बनाएको छ कि म हिजो एउटा यता महाराजगञ्जपट्टि एउटा अशक्त बालबालिकाहरूको लागि सञ्चालन गरेको स्कुलमा पुगेँ म। त्यो बालबालिकाहरूको एउटा ह्याबिट के हुँदो रहेछ भने एकैचोटि ठुलो स्वर गरेर कराउने, वरिपरि बस्तीमा बसी नसक्ने एउटा अवस्था भइदिने। यस्तो भयो डाक्टर साहब, यो कसरी समाधान गर्ने होला, हामी त बिलखबन्दमा परेका छौँ भन्ने एउटा कुरा सुनाए। त्यसपछि मैले टियुको क्रिकेट मैदान सम्झेँ। टियु भनेको क्रिकेट मैदानको लागि, त्यो ग्राउन्ड क्रिकेट मैदानको लागि परिकल्पना गरेको हो र लक्ष्मीप्रसाद देवकोटाले। त्यो त शान्त क्षेत्र हो नि, त्यहाँ जङ्गल लगाइएको छ। त्यो त विश्वविद्यालयको क्षेत्र यहाँबाट अलग गरेर चाहिँ लक्ष्मीप्रसाद देवकोटाले परिकल्पना गरेको हो नि त। हुन त यो बीपी कोइरालाले बनाएको भन्यो एकजना, अब काङ्ग्रेसै त होला यहाँ त, अब काङ्ग्रेस भएपछि जे भने पनि भयो, पार्टीको भएपछि जे भने पनि भयो, जे गरे पनि भयो। त्यो कुरा चाहिँ जेनरलाइज भएर जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, जहाँ गए पनि हुन्छ, नक्कली कागज बनाएर गए पनि हुन्छ, मेक्सिकोबाट अमेरिका छिरे पनि हुन्छ, पोर्चुगल गए पनि हुन्छ, त्यहाँबाट डेनमार्क हाम फाले पनि हुन्छ, त्यहाँबाट लन्डन गए पनि हुन्छ। त्यस्तो हुन्छ। सबै एउटा विधिको एउटा प्रक्रियाभित्र एउटा आफ्नो कागजपत्र बलियो बनाएर आफ्नो हुन्छ भने हुन्छ, हुँदैन भने छँदैछ त। पुर्खाले हाम्रो लागि यत्रो देश जोडिदिएको छ। आज चाहिँ गाउँघर पुरै उजाड भइसके, जङ्गल स्यालले बच्चा घरमा आएर टिप्न थाल्यो भन्छन्, सबै बन्जर भइसक्यो, पसिना बगाउनेपट्टि कोही छैन, खेती गर्नेपट्टि कोही पनि छैन। जति पनि राम्रा उर्वरहरू छन् जम्मै चाहिँ भन्नुपऱ्यो प्लटिङ गरेर चाहिँ दलालहरूले सबै चाहिँ यो एउटा विकृतिको अखडा बनाइसके। काठमाडौँको अवस्था यस्तो छ, बागमतीको अवस्था त्यस्तो छ। अब अस्ति म झापा गएको, काहीँ प्लटिङभन्दा परतिर केही पनि छैन। अनि खेती चाहिँ कहाँ त, उत्पादन के खाने त भोलि? अब अहिले तपाईँले भने जस्तो स्थिति बिस्तारै परिस्थितिले हामीलाई गाँच्दैछ। पोर्चुगलबाट पनि फर्किनु पर्ने, अमेरिका पनि डिपोर्ट हुने, भारतले पनि लखेट्ने अथवा अशान्तको स्थितिले गर्दा आफै लखेटिनु पर्ने यस्तो स्थिति हुँदैछ। मणिपुरमा अशान्ति छ, नागाल्यान्डमा अशान्ति छ, आसाममा अशान्ति छ, कहाँ शान्ति छ र अहिले? अब अहिले चाहिँ नरेन्द्र मोदीको कडा नीतिले गर्दाखेरि उनको चाहिँ अलिकति धर्मान्धता बढी हाबी छ होइन, धर्मनिरपेक्षताको विरुद्धमा उनीहरू छन्, हिन्दुत्वको कुरा उनीहरूले गरिरहेछन्। आफूले हिन्दुत्वको कुरा गर्यो भने अर्कोले पनि फेरि इस्लामको कुरा गर्छ, अर्कोले क्रिस्चियनको कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, गरिहाल्छ नि त। त्यसकारण यो कुरामा हामी अलिकति दूरदर्शी हुनुपर्ने, संयमित हुनुपर्ने, अब सहकार्यमा विश्वास गर्नुपर्ने, एकले अर्कालाई चाहिँ सम्मान गर्नुपर्नेमा अतिवाद हाबी छ। अहिलेका जे शासकहरू छन्, यहाँको ओलीदेखि लिएर पुटिन भन्नुहोस्, डोनाल्ड ट्रम्प भन्नुहोस्, नरेन्द्र मोदी भन्नुहोस्, सबै शासकहरू अहिले एक्सट्रिमिस्ट छन्। उनीहरू अतिवादबाट सोच्छन्, उनीहरू विज्ञानलाई मान्दैनन्, उनीहरू अन्धविश्वासलाई उनीहरू मान्छन् होइन। उनीहरू पुराण भन्छन्, ठोरी भन्छन्, राम भन्छन्, त्यो विषय नै होइन नि अहिलेको। अब अहिले राम चाहिँ ठोरीमा जन्मेका थिए भनेर पार लाग्ने कुरा हो। अनि अर्काको देशलाई चाहिँ हाउसमा विषयवस्तु बनाउँछन्, सत्यमेव जयते भनिदिन्छन्, अनि किन मलाई भ्रमणमा बोलाएन? उनीहरू त एक्सट्रिम नेसनलिस्ट भइसक्यो नि इन्डियनहरू त। उनीहरू त त्यो एक्सट्रिमलाई नमान्ने प्रवृत्तिलाई त स्वीकारै गर्दैनन् नि। अब हाम्रा यहाँ चाहिँ, अब यहाँ चाहिँ पहलगाममा घटना भयो, पाकिस्तानी एम्बेसी चाहिँ घेर्न जान्छन्। अब यसबाट समदूरीता पनि कायम हुँदैन। अब यहाँ असंलग्न परराष्ट्र नीतिका पक्षधर हामीहरू संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई हामी मान्छौँ भनेर पक्ष राष्ट्र छौँ, युक्रेन बोकेर हिँड्छौँ। फेरि उता युक्रेन विरुद्ध लड्नको लागि रुसी सेनामा चाहिँ भर्ती हुन्छौँ। अनि यसले हामीलाई कहाँ पुर्याउँछ त? यो सबले त हामीलाई त सङ्क्रमणमा फसाइदिइरहेछ। अब हिजोसम्म ती देखाएको छैन हामी युक्रेनको पक्षमा छौँ लेखेको थिएन अमेरिकी दूतावासको अगाडि, अहिले छ त्यो।
अमेरिकन एम्बेसीमा
अब भोलि चाहिँ त्यही अमेरिकाले फेरि रुसी विरुद्ध चाहिँ झन्डा गाड्ने स्थिति भयो भनेदेखि किन त्यहाँको मिनेरियल्स इत्यादि सबै हात पारिसकेको भन्ने छ, फेरि त्यहाँ we support Ukraine भन्ने होला फेरि त्यहाँ। अनि हामी पनि we support Ukraine, असंलग्न भनेको त्यही हो। जस्तो भारत जस्तो मुलुकले चाहिँ युक्रेनको कुरा गरिरहेको छैन, अब किनभने अब अहिले चाहिँ उता टर्कीले पनि यता रसियाले पनि हात हतियार चाहिँ सप्लाई गरिसक्यो भन्ने छ भारतलाई। त्यो दिनको लागि ऊ वेट गरेर बसेको थियो नि त। आफूले सङ्कट पर्दा सहयोग गरियो भने न आफूले पनि सङ्कटमा साथ पाइने हो। अब यहाँको चलन चाहिँ कस्तो भने जसरी पनि तपाईँलाई जसरी पनि हात पार्ने, अनि हात पारिसकेपछि कि ब्ल्याकमेल गर्न थाल्ने कि धम्क्याउन थाल्ने, यो चरित्र हाबी भयो। मुलुकको हकमा पनि यही भयो, समाजमा पनि यही भयो, परिवारमा पनि यही भयो। अब यसबाट शान्ति मिल्छ त? शान्ति चाहेको हो भने शान्ति दिनु पनि पऱ्यो नि त। तपाईँको हल्लाले मलाई डिस्टर्ब गर्छ भने अनि मैले हल्ला गर्नुभयो, म चाहिँ जे पनि गर्ने, जत्रो हल्ला पनि गर्ने, अनि तपाईँ चाहिँ शान्त बस्नुपर्ने भनियो भने त्यस्तो हुन्छ र? त्यसकारण अलिक परिपक्वता चाहियो, अलिक दूरदर्शिता चाहियो, अलिकति सहकार्यको लागि सहिष्णु भावले चाहिँ समाजमा आचरण गर्नु पर्यो। दुर्भाग्य म के देख्दैछु भने हामी त्यतातिर चाहिँ उन्मुख छैनौँ। हामी यति स्वार्थन्तताले शिकार भएर गएका छौँ कि आफूलाई भइ भइहाल्यो, जसरी पनि देशको साधन स्रोत लुट्ने धुत्ने, सकेसम्म त्यसलाई चाहिँ विदेशमा लगेर चाहिँ व्यवस्थित गर्ने र यसलाई चौतारीको रूपमा मात्रै प्रयोग गर्ने। यो देशको लागि सोच्ने मान्छे त कमसेकम मैले त आजसम्म भेटेकै छैन। यसलाई त खालि एउटा मञ्च मात्रै बनाएर यसलाई धुत्ने लुट्ने र चाहिँ पोको बाँधेर चाहिँ एकतिर लाग्ने रहेछ त शान्ति त्यहाँ पनि। त्यहीँबाट पनि त डिपोर्ट भइँदो रहेछ नि। नक्कली भुटानी भएर यहाँ अमेरिका पुगे। अब कुन हरकतबाट अमेरिका पुगे भनेदेखि आफै माओवादी छ, माओवादी पीडित भएर अमेरिका पुगेछ। खेद्दैन त ट्रम्पले, त्यो त उनीहरू त बाठा हुन्छन्, उनीहरू त हेरिरहेको हुन्छन् के हो कसो उनीहरूलाई थाहा छ। सुत्केरी हुन उहीँ जान्छन्, नेताका बुहारीहरू उहीँ, नेताका छोरीहरू उहीँ। अनि यो कहिलेसम्म चल्थ्यो र? नाङ्ग्यो अहिले आएर। समस्या के हो भने नेपाली जाति नै नाङ्ग्यो, समस्या त्यहाँ भयो। त्यसको घानमा त हामी पनि पर्ने भयौँ।
त्यसैको रिजल्ट यो देखियो होला डाक्टर साहब। राष्ट्रिय राजनीतिमा चाहिँ जस्तो बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा मुद्दा चलाउने भनेर निर्णय भयो। यही बिचमा माधव नेपालसँग पतञ्जलि योगपीठबारे लिइएको जग्गा प्रकरणमा अख्तियारले बयान गरेको तर मुद्दा नचलाएको कुराहरू आयो। तस्बिर एउटा के थियो भने प्रचण्ड र केपी शर्मा ओली अलि नजिक बसेर कुराकानी गरे जस्तो त्यो थियो वर्षमान पुन सहितसँग। अब के आकलन गर्दैछ भने काङ्ग्रेसले साँच्चै ढिन्ड्याइ गर्यो भनेदेखि त्यो बाल मन्दिरको जग्गाको मुद्दा चलाउने निर्णय फ्याट्टै महान्यायाधिवक्ता कार्यालयले यो गर्नु, माधव नेपालको उतापट्टि रोकिनु, प्रचण्डसँग त्यहाँ बालुवाटारमा बस्दा मात्र होइन संसदमा पनि यसो निचेक्क हाँसेको त्यो चाहिँ दृश्यले चाहिँ त्यो एमाले र माओवादी अनि त्यसा माकुनेलाई पनि यसो जोड्ने काम चाहिँ यतातर्फ त विकसित भयो कि भन्ने आशंका गर्दैछन्। परिस्थिति त्यही हो डाक्टर साहब।
अब परिस्थिति त्यो होला। अब तपाईँ ठमेलकी रामकली कसकी हो र भनेको छु क्या मैले। अब ठमेलकी रामकली ग्यारेन्टी छ र यसै के हो भने जसले पे गर्यो उसै के हो ठमेलकी रामकली। यिनीहरू त्यस्तै हुन् नि त। अब यिनीहरू
राजनीति भने चाहिँ पे गरेर लिने जस्तो भयो,
देखिए त्यस्तै। म हिजो एउटा शक्ति केन्द्रमा काम गरिसकेको साथीकोमा प्रसङ्गवश लन्चको लागि पुगेँ। स्तब्ध भएँ मैले। उनले जे जति कुराहरू 55-52 सालमा कसरी सांसदहरू किनबेच हुन्थे र त्यो पैसा पुँजीपतिहरूले उपलब्ध गराउँथे, अनि यिनीहरूले आफ्नो मोलमोलाई गर्थे, सुरा सुन्दरीको घटना, तास जुवाको कुरा जुन हामी सुन्थ्यौँ, त्यो कर्तैसँग भेट भयो क्या मेरो हिजो। छक्क परेँ म। अब
बिचौलिया कि राजनीतिज्ञ त्यो चाहिँ?
ऊ चाहिँ राजनीतिक परिवारको मान्छे, बिचौलियासँग संवाद गर्ने र यिनीहरूलाई चाहिँ त्यो सबै आपूर्ति गर्ने पात्र रहेछ। स्तब्ध भएँ म त। त्यो सब सुनेको मात्रै थिएँ मैले, सुरा सुन्दरी के के भन्थे मात्रै नि यिनीहरू, त्यो सुनेको मात्रै थिएँ। त्यो आपूर्ति गर्ने नै मै हुँ भन्थ्यो एउटाले, र त्यो हो भन्थ्यो। छक्क परेँ म त। राजनीति यसरी गर्ने हो? अब जस्तो अब माकुने हिजै यो बालुवाटार काण्डमा ठुलो झगडा ओलीसँग त्यसै विषयमा हो भन्ने थियो। अब पतञ्जलीको आइपुग्यो, अब यो बाल मन्दिरको कुरा त छँदैछ होइन। अब ती चाहिँ प्रतिपक्षका सांसदहरूले आवाज उठाएका उठाइ छन्, तिमीहरू चाहिँ के बालुवाटार काण्डका दोषीलाई कारबाही गर्न सक्छौ त? नक्कली भुटानीहरूलाई कारबाही गर्न सक्छौ त? अब यिनीहरूलाई यो कुराले
जीवी राई मलेसियामै छन्, खै पक्रेर ल्याएको यही भनिरहेको छ।
ओहो, त्यो सुन्दाखेरि त फेरि मलाई कस्तो बेला बेला टाउको फुट्ला जस्तो लाग्छ भने एकजना महिला नेत्री थिइन् क्या, तिनले के भनिन् भनेदेखि यो मेडिसिटीको पैसा चाहिँ जीबी राई मार्फतको पैसा हो, जीबी राई चाहिँ लन्डनमा छ भनिदिन्। के भन्छन् यिनले, हो कि क्या हो भन्ने मलाई लाग्दै थियो। फेरि हिजो त जीबी राई त मलेसियाकै कुरा आयो। यहाँ अर्को थरीले कुन चाहिँ एउटा मुलुक थियो मलेसिया र कहाँको ब्रुनाईको बिचमा एउटा सानो के मलाउ कि के भन्ने देश छ, त्यसको नागरिकता लिएर जीबी राई त पासपोर्टै त्यहाँको लिएर हिँड्न थालिसके भन्थे होइन। यो भल्गराइजेसन पनि कुन हदमा गर्छ गोर्खा, केसम्म भन्न यसलाई इच्छा छ मैले बुझिनँ क्या। यो यस्तो थाहै नभएको कुरा नि भन्न सकिँदो रहेछ, अचम्म लाग्यो क्या मलाई त। ल मैले भने दूता यिनीहरू राजदूत हुन मरिहत्ते गर्छन् होइन, अब त्यो पैसामा किन्छन् भन्ने कुरा त अब नाङ्गो भइसक्यो, गभर्नरले त्यो कुरा देखाइ नै सक्यो। अब त्यहाँ त राजदूत हुन्छन्, त्यसले त्यति पनि भन्न सक्दैन त, यस्तो स्थिति छ भने भन्न सक्दैन त्यसले। त्यसको सूत्र हुन्छ, मानिसहरू हुन्छन्, स्थानीय कर्मचारी राखेको हुन्छ त्यहाँ, डिपुट गरेर यताउता गरेर पनि, अथवा यहीँबाट प्रहरी पठाएर दुर्गा प्रसाईलाई त आसामबाट पक्रेर ल्याइयो भन्थ्यो भनिन्थ्यो त। फेरि यो जीबी राईलाई चाहिँ के पनि गर्न सकिँदो रहेछ। धेरै तल आयौँ क्या हामीहरू। यस्तो यो धेरै नै मैले देख्दा तुच्छ हो, घृणास्पद हो क्या यो। योभन्दा तल त मलाई लाग्छ आउनु ठाउँ हुँदैन हाम्रो। त्यही हिन्दी सिनेमाले भने जस्तो सुधर जाओ नहीं हम सुधार्ने में आ गए तो बहुत बुरा होगा, त्यो देखियो क्या अहिलेको स्थिति। हामीले नसुध्रिकन हुँदैन क्या। अब बहिनीसँग बिहा गरेर जापान पुग्छ, उहाँ पुगेर डिभोर्स गर्छ, आज बिहा गर्छ भोलि मुद्दा फाइल हुन्छ, अनि पर्सि 4 करोड लिन्छ अनि आफ्नो बाटो लाग्छ। यो कुनै मान्छेले गर्ने आचरण होइन नि। यो कुन तर्कबाट यसलाई जस्टिफाई गर्न सक्छौँ त हामी? यो सबै गऱ्यौँ क्या हामीले, सुध्रिनुपर्छ हामीले, मैले देख्दा। तर मेरो केही लाग्ला जस्तो छैन।
अब अहिले चाहिँ यही राजनीतिक परिदृश्य सुधार्न अथवा अन्य कोणबाट जे ती राजावादी भन्नेहरूले प्रयत्न गरेका थिए उनीहरूमाथिको व्यवहार अझै पनि थाकेका छैनन्। अब खेमराज सेनाई लगायत पनि पक्राउ परिसके। जगमान गुरुङ चाहिँ के भनिरहेछन् भने जेठ 15 गते गणतन्त्रको अन्तिम दिन, कता चाहिँ पूजापाठ गरेर आइसक्यो अब चाहिँ नि भनिरहेका छन्। त्यो धर्मकर्मबाट निर्देशित हुन् कि उनको व्यवहार त्यस्तै भएर हो कि के हजुरको सूत्र त्यहाँनिर नबुझेका हुन् डाक्टर साहब?
त्यो त अब आफ्नो स्कुल अफ थट हुन्छ। अब जगमान गुरुङ संस्कृतिका ज्ञाता हुन्, धर्मशास्त्रका पण्डित हुन्, ज्योतिषमा पिएचडी गरेका छन्। अब त्यो शास्त्रले त्यही भन्छ होला, त्यही भन्छन्। म इतिहासको विद्यार्थी हुँ, राजनीतिबाट प्रभावित छु, राजनीतिलाई राजनीतिक रूपमा बुझ्छु, मेरो यो जोडकोड छ। राजा ज्ञानेन्द्रको चाहिँ के भन्नु छ त? मैले उनीसँगै यो कुरा बुझ्न खोजेको थिएँ। उनी चाहिँ दुर्लङ्घ दरबारको भित्र बस्छन्, ढुङ्गो बोल्ला, उनी बोल्दैनन्। अब यी नेताहरू न्याङ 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 गरिरहेका हुन्छन्। अब कार्यकर्ताहरू पनि त्यही कुरामा चाहिँ भक्तिभाव। हिजो एउटा त मैले सोसियल मिडियामा देखिरहेको थिएँ, यो दुर्गा प्रसाई, रविन्द्र मिश्र, अर्को कुन चाहिँ, यिनीहरू त फाँसी दिनुपर्छ अरे, यिनीहरू व्यवस्था विरोधी अरे, ल हेर लडेर ल्याएको लोकतन्त्र, यसको विरुद्धमा प्रश्न उठाउनेलाई त फाँसी पो दिनुपर्छ अरे। ल यस्तो पो, अब यसको के दबाई छ? त्यसको भिन्न मत भन्नै नपाइने। राजा ल्याउन मन पर्ने राजा ल्याउँछु भन्ला, मन नपरेला हुँदैन भन्ला, हतियार उठाउनेले हतियार उठाउला, हतियार गलत हो भन्नेले शान्तिको कुरा गर्ला। जगमानले गोरखनाथमा गएर पूजा गरिरहेछन्, कोही पशुपतिमा जालान्, कोही मदरसामा जालान्, कोही चर्चमा जालान्, त्यो त आफ्नो आस्था हो नि। मुलुकको प्रचलित ऐन कानुनको लिखबाट हटेर कसैले केही हरकत गरेको छ भने त्यहाँ राज्य पनि छ, फेरि त्यसलाई राज्यले व्यवस्था गरिहाल्छ। तर विधिको शासनमा चाहिँ उसले पनि विधि अनुकूल नै त्यस्ता किसिमका कदमहरू चाल्नुपर्नेमा अब उनीहरू अब रविन्द्र मिश्रलाई हातकडी लगाइराखेका छन्, दुर्गा प्रसाईलाई दपेटा दिइराखेका छन्, अर्काको निजी सम्पत्तिमाथि गएर चाहिँ अश्रु ग्यास हानिरहेका छन्, जथाभावी गोली चलाइरहेका छन्। अब यो त सिधै लोकतान्त्रिक आचरणको विपरीत हो नि त यो त। अनि यो भन्यो भने यसरी लगाएर थुनिदिने, थुनेर पनि समस्याको समाधान हुन्छ? थुनेर समस्याको समाधान हुन्थ्यो भने अनि अहिले चाहिँ केपी ओली कसरी प्रधानमन्त्री हुने त फेरि? त्यही थुनाइलाई को साउ ब्याज त केपी ओलीले खाइरहेको हो नि त अहिले।
पार्टी सङ्गठनले आन्दोलन गरिदियो अनि उहाँ निक्लिनु भयो त्यो 14 वर्ष उहाँको ज्यान सम्बन्धी मुद्दाबाट। तर अब अरूले त यहाँ त्यो पनि गर्न नपाउने भन्ने।
अनि त्यो यहाँ चाहिँ त मारिदिनुपर्छ भन्छन् अहिले त, कसरी भन्न सकिन्छ?
अनि यो रवि लामिछाने अथवा अरू अरू ती चाहिँ थुन्नै पर्ने, अञ्जना कोइरालाहरू नथुनिँदा पनि हुने, अब बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा मुद्दा चलाउने भनेर महान्यायाधिवक्ता कार्यालयले निर्णय गर्यो, तर पक्राउ चाहिँ नगर्ने उहाँहरूलाई अदालतमा उपस्थित हुने गरेर भन्ने खालको कुराहरू आइरहेको छ।
अनि त्यो त पक्राउ त राज्यले के गर्ने हो भने आफ्नो वर्गलाई संरक्षण गर्छ, विरोधी वर्गलाई दमन गर्छ, राज्य भनेको त्यही हो। अब राज्य सत्ताको चरित्र नबुझेपछिको यो बुझाइ हो। जस्तो अब रविन्द्र मिश्रहरू, दुर्गा प्रसाईहरू, अर्को भीम सेनाई होइन,
खेमराज छेडाई
खेमराज सेनाईहरू चाहिँ पक्राउमा परे, हो कि होइन? अब हिजो मधेसमा पनि त यस्तो कुरा भएको थियो, अन्यत्र पनि यी कुराहरू भएको थिए, वारदात त्यहाँ पनि भएको थियो। खोइ धरपकड, मार्ने मर्ने, हत्कडी लाउने यस्तो त थाहा छैन त हामीलाई। त्यो भएको हुनाले राज्य सत्ता चाहिँ सामान्यतया ऊ हिंस्रक हुन्छ, वर्गीय हुन्छ र वर्ग विरोधीहरूलाई दमन गर्ने उसको दर्शन हुन्छ। अब यसमा त मैले अस्वाभाविकता केही पनि ठहर गरेको छैन। खालि मेरो भिन्न मत चाहिँ कहाँ हो भने जे भनेर यी मानिसहरूको धरपकड भइरहेछ त्यसको चाहिँ
पुष्टि
वास्तविकता यिनीहरूले भने जस्तो हो भन्ने मलाई लाग्दैन र यो बापत यति दण्डित यिनीहरू हुनुपर्छ भन्ने पनि म ठान्दिनँ। तर यो त राजनीति हो। त्यसकारण मैले धवल शमशेरलाई भनेको आफू थपकन दाहिने देब्रे प्रयोग गरेर बिरामीको बहानामा बाहिर आउने अनि साथीहरू चाहिँ जेलभित्र कोचिरहने भनेपछि त यसको नेता कस्तो रहेछ भन्ने प्रश्न उठ्यो नि त। केपी ओली त हिजो झापा काण्ड भयो, आफै 14 वर्ष जेल बसे नि त, समर्पण गरेनन् नि। नरेश खरेल 16 वर्ष बसे, सबभन्दा लामो। मोहनचन्द्र 15 वर्ष बसे। आस्थाका बन्दी नेपालका नल्सल मण्डला भनेर सुन्तोलाको पोको लिएर हामीहरू नै जान्थ्यौँ। सुरेश आले मगरहरू इत्यादि माओवादीहरू जेलमा जाँदा सुन्तोलाको ढाकर बोकेर जाने मै जिउँदैछु। अहिले त भेट्न पनि दिँदैन भन्ने सुन्छु, हतकडी लगाइरहेछ भन्ने सुन्छु।
नमस्कार गर्न धरी नदिएर प्रहरीले रोकिदिएको छ।
त यो त लोकतन्त्र अनुकूल भएन नि। ज्ञानेन्द्र शाहीले भनिसके ठिक छ, तिमीहरूको पालामा तिमीहरू गर, हामी पनि आयौँ भने हामी पनि सक्दो गर्छौँ भनेपछि तँलाई भोलि ठेगाना लाउँछ। यो त के भयो भने जोसँग शक्ति छ त्यसले जे गर्दा पनि हुन्छ भन्ने कुरा भयो। यो उपयुक्त भएको छैन। अब साथीहरूले के बुझेर यो गरिरहेछन् त्यो म भन्न सक्दिनँ। बन्दीको कहिले पनि बन्दीलाई दुरुत्साहन गर्न पाइँदैन, बन्दीलाई इज्जत दिनुपर्छ। हामीले त हाम्रो त स्कुलिङ नै त्यस्तै थियो। अब रविन्द्र मिश्र जस्तो मान्छेलाई हतकडी लगाउने भनेपछि त अब बिचरा उनी राजनीतिको रहरमा आए, त्यो कुरामा मेरो कहिले पनि सहमति थिएन। तर एउटा प्रतिष्ठामा बसेका पात्र हुन् नि त उनी। दुर्गा प्रसाईलाई पनि उनको जो शैली छ त्यसमा मेरो कहिले पनि सहमति थिएन, तर उनले म कसरी गरौँ यो कस्तो हुन्छ नभनेको हुनाले त्यो नमागेको सल्लाह दिनु अर्थ हुँदैन भन्छन् क्या। त्यस कारण मैले त्यो उनलाई व्यक्तिगत रूपमा भेट्दाखेरि पनि कतिपय उनका कार्यक्रममा म आफै पाहुनो भएर पनि गएको थिएँ, त्यस्तो कुरा कहिले पनि भएन। तर उनले उठाएका मुद्दाहरू त जायज हुन् नि त, ती मुद्दाहरूको त फोरफारक हुनै पर्थ्यो। त्यसको लागि उनले चाहिँ जुन किसिमको हिम्मत गरे त्यो उनको हकमा दुस्साहस हो भन्ने कुरा म मान्छु। उनी एकजना व्यावसायिक व्यक्ति हुन्, उनले व्यवसायमै आफूलाई जोड दिनु र व्यवसाय मार्फत देश र जनताको सेवा गर्नु त्यो उचित हुन्थ्यो। र राजनीतिमा आउने हो भने पनि त्यसका उपयुक्त प्रक्रियाहरू त्यहाँ थिए, त्यो विधिमा उनले जानु राम्रो हुन्थ्यो। तर उनले चाहिँ यो बाटो लिए। अब यो त उनको छनौट हो, यो कठोर हुन्छ, राजनीति यस्तै हुन्छ, जेल नेल भन्ने कुरा सामान्य हुन्छ, यसमा ज्यान पनि जान सक्छ। त्यसमा उनीहरूले चाहिँ धवल शमशेर जस्तो रोही कार्य गरेर ग्वालियर दरबारको सोर्सफोर्स लाउनु उचित हुँदैन। उनीहरूले हिम्मत गर्नुपर्छ, जे पर्छ त्यो चाहिँ सामना गर्नुपर्छ, हात उठाएर चाहिँ त्यो कुरा हुन सक्दैन।
त्यो चाहिँ उनीहरूको हकमा। अनि यतापट्टि ती खेमराज सेनानी चाहिँ मेरो औषधि लिएर आउन भन्दा औषधिधरि ल्याउन नपाउने गरेर त्यसरी लगिएको धरपकड चाहिँ डाक्टर साहब।
अब त्यो खेदजनक छ, किनभने अब जस्तो मै पनि 7वटा औषधि खान्छु, उठ्ने बित्तिकै औषधि खानुपर्ने हुन्छ, त्यसपछि क्रमशः सुत्ने बेलासम्ममा चाहिँ 7वटा औषधि खानुपर्ने हुन्छ। एउटा औषधि यस्तो छ मैले खाइनँ भने त्यसको आधी घन्टामै म सकिहाल्छु।
अब यस्तो संवेदनशील कुरा पनि चाहिँ प्रयोग गर्न नदिने कस्तो खालको लोकतान्त्रिक राज्य व्यवस्था हो यो? मैले केही पनि बुझिनँ कि यो पूर्णतः मानवाधिकारको ग्यारेन्टी हुनुपर्छ, पूर्णतः बन्दीको चाहिँ सुरक्षाको प्रत्याभूति हुनुपर्छ। जहाँसम्म यी पात्रहरूको पक्राउको कुरा छ, मैले त सार्वजनिक रूपमा भनेको छु, उनीहरूलाई अविलम्ब छोडिदिनुपर्छ। यिनीहरू यो लायक हुँदै होइनन् क्या, कुनै राजनीतिक मान्छे नै होइन नि गाँठे यिनीहरू। यिनीहरूले त असन्तुष्टिको विरुद्धमा आवाज उठाएका हुन्। अब प्रसङ्गवश संविधान फ्याँक्ने, राजा ल्याउने केही कुरा गरेको भए त्यो लोकतान्त्रिक व्यवस्था अन्तर्गत नहुने कुरा होइन। राजाको कुरै गर्न पाइँदैन भन्ने कहाँ छ र? कुरा गर्न पाइन्छ नि। हिजो चाहिँ राजाकै व्यवस्थामा पनि हाउसमा गएर हामी बहुदल चाहन्छौँ भनेको होइन पद्मरत्नहरूले।
अब आज त त्यसरी बोल्न धरी नपाइने परिस्थिति भयो।
अनि त्यो कसरी लोकतन्त्र भयो त? त्यो कसरी साथीहरूले अर्थ्याएका छन्, के बुझेर यो गर्छन्, मलाई चाहिँ त्यसको केही पनि सूचना छैन। तर मैले लेख्दा यो
डाक्टर साहब, जस्तो यो प्रकरणमा चाहिँ जस्तो हिजो चुनाव लड्ने बेलामा चाहिँ त्यही राजा चाहिन्छ भनेर एजेन्डा बोकेका राजेन्द्र लिङ्गदेनहरूलाई राजेन्द्र लिङ्गदेन हार्नु भनेको एमाले हार्नु हो भन्ने कोणबाट अभिव्यक्ति दिएर अनि उतापट्टि मत लिएर आउँदाखेरि त्यो अप्रत्यक्ष समन्वय र सहयोग चाहिँ सुपाच्य हुने, त्यहाँ प्रत्यक्ष रूपमा गयो भनेदेखि चाहिँ यो चाहिँ भन्ने कोणबाट कि व्यक्ति छानेर निर्देशित परिलक्षित यो छ डाक्टर साहब, किनभने यो घटनासँग यो हालैको रेशम चौधरी प्रकरणलाई पनि कतिपयले जोडेर हेरिरहेका छन्।
अब यिनीहरू राप्रपा भनेको मूलत अवसरवादीहरूको जत्था हो त्यो, होइन। अलिकति ज्ञानेन्द्र शाही र रविन्द्र मिश्रले मात्रै केही कुराहरू मुखर गरेका हुन्। त्यहाँभित्र पनि पशुपति शमशेरहरूको प्रवृत्ति छ, जो मूलत गणतन्त्र पक्षधर नै हो, होइन, र त्यसको द्वन्द्व हो। अब त्यसको बिचमा सन्तुलन कसरी बनाएर अगाडि बढ्ने भन्ने खेलोमेलो राजेन्द्र लिङ्गदेनहरूको हो। जहाँसम्म राजेन्द्र लिङ्गदेन हारजित भन्ने कुरा छ, कमल थापाले त मलाई लाग्छ हँसिया हथौडा लिएर चुनावै लडे, होइन, ब्राकेटमा सूर्य त हो नि त्यो, हँसिया हथौडा त हो नि त्यो, होइन।
सूर्य
अब मेरो विचारमा उनी चाहिँ आफ्नै त्यो जुङ्गे सांसद के अरे त्यो दीपक सिंहसँग लडे क्या अरे।
दीपक सिंह
त यी यस्तो अनि के यिनीहरू राजनीतिक मान्छे हुन् र यिनीहरू? यिनीहरू त पदखोर, पदका लागि एउटा राजालाई ब्रान्डिङ गर्ने, कहिलेकाहीँ संविधानलाई ब्रान्डिङ गर्ने, कहिले हिन्दुत्वलाई ब्रान्डिङ गर्ने, यिनीहरू अब के राजनीतिक नेता भन्ने कि?
त्यसरी हुर्काउने केपी शर्मा ओली नेतृ अब ले अनि आज आफैले सरकार चलाउँदाखेरि त्यो कोणबाट त्यहाँ चाहिँ मत हालेनौ भने भन्ने कोणबाट उक्साएर त्यहाँ कार्यकर्तालाई बाध्य बनाउने, अनि तिनीहरूले चाहिँ नि ल अब आओ र आन्दोलन गरौँ भनेर भनिदियो भने त्यो चाहिँ छुमन्तर लागिहाल्ने परिस्थिति किन डाक्टर साहब?
अनि त्यही त राजनीति राजनीति रहेन नि त। विगत समयमा तपाईँले हेर्नुभयो भनेदेखि एमाले चन्दलाई बोक्यो, काङ्ग्रेसले थापालाई बोक्यो, यही होइन। त्यही बिचबाट कमल थापाहरू हुर्के, त्यहाँबाट चाहिँ राजेन्द्र लिङ्गदेनहरू अगाडि आए। अब यो रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही भनेको त त्यसको एउटा छिर्का मिर्का मात्रै हो, सबैको खेलोमेलो प्रष्टै छ। अब इससे आगे मैं क्या कहूँ भन्छ नि हिन्दी सिनेमामा। अब रिसाउँछन् होला फेरि साथीहरू, सबले सबलाई आफूलाई क्रान्तिकारी ठानेछ, कसैले राजावादी ठानेछ, कसैलाई देशभक्त ठानेछ, कसैले के ठानेछ, त्यो सब केही होइन नि। यो उनीहरूको अवसरवाद हो, पदखोर मानिसहरू हुन्, स्वार्थको लागि उनीहरू यो धन्दा गर्छन्। मैले नेपाली राजनीतिज्ञहरूलाई योभन्दा परतिर मैले बुझेको छैन। सुरुदेखि मैले रविन्द्र मिश्रको हकमा, दुर्गा प्रसाईकै हकमा मैले तारन्तार भनिदिएको कुरा थियो, यहाँबाट पार लाग्दैन, तिमीहरू गरी खान सक्ने मानिस छैनौ। किनभने अब भनौँ न, रविन्द्र मिश्र त्यति समयसम्म चाहिँ एउटा मिडिया सेक्टरमा विदेशमा काम गरिरहेछन्, होइन। अब के झोँक चल्यो उनी, अब राजनीतिको भूत कसरी जाग्यो म भन्न सक्दिनँ। अब यहाँ जो पनि मन्त्री हुने, जो पनि प्रधानमन्त्री हुने देखेर पनि होला, किनभने अब हिजोसम्मको दलाल आज म राजदूत भएँ भनिदिन्छ, होइन, अस्तिसम्मको ठेकेदार मैले टिकट पाएँ भन्छ, जनताले पनि उसैलाई भोट गराइदिन्छ, जितेर आउँछ। अब यिनै ज्ञानेन्द्र शाहीको पनि त अनेक कुराहरू भन्थे। अब यसो विचार गरे, यता गरे, उता गरे, जुम्ला गए, भ्वाक्क बनाए, जित पनि हाले, सिद्धि पनि हाल्यो, गाडी चढेर हिँड्न थाले, प्रमुख सचेतक भन्न थाले, पिएसओ भन्न थाले, ओहो यो पो सजिलो रहेछ भन्ने लाग्यो। त्यो होइन नि, राजनीति भनेको त एउटा कष्टसाध्य एउटा प्रक्रिया हो, त्यसपछि जे गरे पनि हुन्छ भन्ने भयो क्या। अब दुर्गा प्रसाईलाई पनि हो कि भन्ने लाग्यो, अब त्यहाँ लगेर पुर्याइदिए। यो मलाई त यो थाहा थियो, यही हुन्छ, यिनीहरूले छोड्दैनन्, यो सजिलो कुरा होइन। अब अहिले हामीलाई रिस गर्न पो सजिलो छ केपी ओलीलाई, 14 वर्ष जेल बस्न त सजिलो थिएन नि, उनले त्यसको साउ ब्याज खाएको हो। अब देउपालाई उडाउन पो सजिलो छ। अब भनिरहेछन् पञ्चायतले करेन्ट लगाएर जिब्रो लट्ठेपुर बनाइदिएको भनेर, त्यो नहुनु पर्ने। मैले त्यसको खास प्रामाणिक आधारमा मलाई त्यसको सूचना छैन,
मैले एउटा समाचारमा पढाएको थिएँ, होइन भन्ने पनि कुरा थियो त्यसमा।
होइन? त्यस कारण मैले अप्रमाणिक कुरा मलाई चाहिँ भन्न सुहाउँदैन। तर कष्टसाध्य जीवन त उनको पनि हो नि त। तर अहिले चाहिँ के भयो भने जे यिनीहरूले स्वाइनलाई रातोरात त परराष्ट्र मन्त्री, त राजदूत, चुनाव हारेको लठुवालाई त राष्ट्रिय सभाको भनिदिएपछि ए यो पो रहेछ कायदा भन्ने भयो। कायदा होइन नि त्यो त, त्यो त बेकायदा हो। त्यो त एक न एक दिन नाङ्गिन्छ। जस्तो 50 लाख खर्च गरेर नक्कली भुटानी भएर अमेरिका जानु,
गएर यहाँ अहिले भटाभट फर्केर आएर रोएर बस्नु।
त्यो त यही हुन्थ्यो नि त बाबा। ये तो साला होना ही था भन्छ नि, गलत हो नि। जहिले पनि मनमा व्यथा बोकेर, मनमा पिर बोकेर के भन्ने। अब यस्ता यस्ता कुराहरू सुन्न थालियो, फेरि खेमराज सेडाई बनाइदिइहाल्ला, तर सजिलो कुरा छैन, यति भनिराखौँ।
आन्तरिकभित्र चाहिँ जस्तो अब केन्द्र अथवा ओलीको इन्ट्रेस्ट हो त, एमालेको त्यो जिल्ला अधिवेशन धनुषामा त्यहाँ कुटाकुट कुर्सी हानाहान, यो सामान्य प्रक्रिया हो डाक्टर साहब।
यो सामान्य हो, किनभने जब राजनीति बिग्रिन्छ र पद प्रतिष्ठामा केन्द्रित हुन्छ, हुने नै त्यही हो। किनभने कम्युनिस्ट पार्टीभित्र त वैचारिक लाइनहरूको बिचमा चाहिँ प्रतिस्पर्धा हुन्छ र त्यसमा मतदान हुन्छ, अनि जुन विचार पारित हुन्छ त्यो नेतृत्व छानिन्छ। अब यहाँ त बाहुबली जो बलियो छ, जसले चाहिँ ठेकापट्टा हत्याउन सक्छ, जसले पैसा पेल्न सक्छ, जसले जाँड रक्सी सुरा सुन्दरी पेल्न सक्छ, त्यसैले चाहिँ जित पाउनु पर्ने हुन्छ। र सुरा सुन्दरीको बिचमा प्रतिस्पर्धा भन्ने भयो भने के हुन्छ? एउटा चटारिएको गाई त्यहाँ भयो भने बर गोरुहरू के गर्छन्? त्यही कुरा त्यहाँ देखिएको छ। साथीहरूलाई भन्यो भने रिस उठ्छ होला, त्यो भयो नि त। अहिले त जहाँ विचारको स्खलन हुन्छ त्यहाँ बाहुबल हाबी हुन्छ, सुरा सुन्दरी हाबी हुन्छन् भनिरहेछ त रघु पन्तले। कसरी चाहिँ त्यहाँभित्र चाहिँ सांसद बनाइन्छ भने होइन, कसो भने भन्नु त मैले भन्यो भने फेरि कमरेडनीहरूले कुटिहाल्लान्।
त्यो बोली जे उहाँले बोल्नु भएको छ सामाजिक सञ्जालमा प्रष्ट रूपमा आएको छ डाक्टर साहब। अन्तिम अन्तिममा पनि छौँ। अब प्रचण्डले जे 52 यताको राजनीति जुन हिसाबमा उनले जे सोचे गरे, त्यस पछाडि जसरी विसर्जन गरे लिएर आए डाक्टर साहब, अहिलेको पार्टमा चाहिँ उनी कहिले के कहिले के, अब हुन त फेरि अझै पनि 32 सिटे जादु चलाए त चल्छ भनिरहेका छन्। ओलीसँग गएर अलिकति लेपासेको विषयलाई लिएर होइन प्रचण्ड नै हुन् कि क्या हो अस्थिरताको, किनभने यताउता दायाँ बायाँ गर्न लाग्यो, उनीहरूको झगडा होला त्यहाँ गभर्नर केमा केमा होला, तर यसो गरेर टाँसिदिइहाल्ने, यता भनौँ भने यता टाँसिदिइहाल्ने, उनको भूमिकाकै कारणले गर्दा यो राजनीति चाहिँ कहिल्यै सङ्लिन नसकेको पनि भन्छन् हो डाक्टर साहब।
त्यसमा दुई मत छैन नि त। अहिलेको राजनीति यहाँ कसरी आयो त? जस्तो 5 दलीय गठबन्धनले ओली विरुद्ध मुद्दा लिएर गयो जनतामा, होइन? जनताले मतदान गर्दा कसैको पक्षमा पनि बहुमत भएन। त्यसपछि सबभन्दा ठुलो दल काङ्ग्रेस भएर आयो, प्रचण्डलाई प्रधानमन्त्री नभइकन भएन। अब 88 सिट भएको काङ्ग्रेसले 32 सिट भएको प्रचण्डलाई प्रधानमन्त्री दिन सहज भएन क्यार। मैले नै भनेको थिएँ पालो त प्रचण्डकै हो भनेर, किनभने नेकपा भाँडेर देउपालाई पहिले 2 वर्ष प्रधानमन्त्री बनाइसकेको स्थिति थियो। यस्तोमा प्रधानमन्त्री हुने पालो चाहिँ प्रचण्डको थियो। काङ्ग्रेसले त्यो कुरा अस्वीकार गरिसकेपछि हतनपत्त बेहुली भएर उनी चाहिँ बालकोट पुगे, यही होइन कुरा। त्यसपछि के भयो, अघि तपाईँले भन्नुभयो सबै सोसियल मिडियामा सामाजिक सञ्जालमा छ भनेर, यो पनि सबै सामाजिक सञ्जालमा छ, यो सबै प्रचण्डले नै गरेको छ। अब
अहिले चाहिँ काङ्ग्रेस र एमाले गभर्नरको विषयलाई लिएर झगडा गर्ने, अनि प्रचण्ड देउवातिर नजिक हुँदा ए सरकार ढलो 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 भन्ने, फेरि प्रचण्ड ओलीतिर हुँदाखेरि ए ल अब काङ्ग्रेसलाई देखाइदिने भए भन्ने, त्यसमा चाहिँ अनि यो के खालको खेला हो डाक्टर साहब यो चाहिँ?
अनि त्यो त्यही खोल मारुनीले त के गर्छ त? अब मारुनीले चाहिँ चटक्क मेकअप गरेर नाचिराखेको हुन्छ, युवाहरूले उसलाई घेरिराखेको हुन्छ। त्यो युवालाई के लाग्छ भने मारुनीले आफूलाई हेऱ्यो भने महिला हेरे जस्तो लाग्छ क्या। तर मारुनीको त आफ्नै हिसाब हुन्छ, उसले त पैसाको लागि नाच देखाएर आएको हुन्छ, उसले अथवा मनोरञ्जनको कुरा होला। उसले नेपालको राजनीतिक दुर्भाग्यले आज त्यस्तै भयो क्या। होइन भने उनले त भनिसकेका हुन् 84 भन्दा अगाडि म सत्ताको लागि आकर्षित हुन्न भनेर। अब तर यसमा कसैलाई पनि काँध हाल्न सकिने स्थिति छैन, किनभनेदेखि जुन गभर्नरको टन्टा भइराखेको छ त्यो खेलोमेलो चाहिँ ओलीको पनि हुनसक्छ। जुन अहिले चाहिँ तपाईँले अघि उठाउनुभयो बाल मन्दिरको कुरा, अब योलाई हेर्ने हो भनेदेखि त हिजो त यस्तै किसिमको कुरा त प्रचण्डले गरेका थिए र कति फाइलहरू काङ्ग्रेसकै पनि, जस्तो खाँड त काङ्ग्रेसै थियो होइन त, काङ्ग्रेसैमाथि त्यो हुन सक्दा हामी पनि उस्तै हौँ भनेर बाल मन्दिरको फाइल बडा क्रान्तिकारी हुन ओलीहरूले ल्याएको हो कि, यसले गर्दाखेरि बेमेलको स्थिति हुने हो कि, प्रचण्डले खेलाएको हो कि, जस्तो अब यो रेशम चौधरीको प्रकरण छ। अब एउटा क्लर्कले त्यो गर्न सक्दो हो त? हजुर यो गरौँ कि नगरौँ भनेर रजिस्ट्रारलाई नसोधिकन क्लर्कले त्यो गर्न सक्छ? त्यहाँभित्र पनि खेलोमेलो हुनुपर्छ, धम्क्याइरहेछन् रेशम चौधरीले पनि। त यो सब नेपालको राजनीतिको दुर्भाग्य हो र यो दुर्भाग्य अन्तत देशकै लागि दुर्भाग्य भइदियो भने चाहिँ हामी कुन अवस्थामा पुग्छौँ होला भन्ने मेरो चासो चाहिँ त्यहाँ हो। तर अब त्यो चासो व्यक्त गर्दाखेरि पनि फेरि रविन्द्र मिश्रको साथी हुने पर्ने स्थिति बन्यो भने त त्यस्तालाई फाँसी दिनुपर्छ भन्दा फेरि फाँसीमा लड्किनु पर्यो भने फेरि छोराछोरीको टेक केयर कसले गर्ने, बडा अप्ठ्यारो स्थिति आइलाग्यो। साथीहरूले अलिकति संयमित हुनुपर्छ, विधिको शासनलाई मान्नुपर्छ, मानव अधिकारको ग्यारेन्टी गर्नुपर्छ। मुख्य कुरा देश र जनताको भाग्य र भविष्यमा खेलबाड गर्नु उचित छैन, पछि आत्मघाती होला यो। सबैले संयम भएर चाहिँ सबैप्रति चाहिँ सम्मान भावले आचरण गर्नु राजतन्त्रको धर्म हो। त्यो अनुसार भइरहेको चाहिँ म पाउँदिनँ। अन्त्यमा मेरो प्रदीप नेपालप्रति गहिरो श्रद्धाञ्जली छ। एउटा राम्रो स्रष्टा मैले भनिदिइहालेँ सिद्धिको।
त्यसैमा आउँदै थिएँ डाक्टर साहब कि 60 वर्षपछि चाहिँ सक्रिय राजनीतिबाट उहाँको विश्राम र चाहिँ पार्टी पङ्क्तिमा पनि उहाँ चाहिँ संलग्न नरहने र झन्डा पनि नउडाउनु भन्ने जे प्रदीप नेपालले अब हिजोको एमालेको आर्किटेक्ट भनेर पनि बुझेका छन्, त्यो जे उहाँले निश्चित कालखण्डमा जे खालको शैली लिनुभयो, आफ्नो जीवनलाई जसरी अगाडि बढाउन चाहनुभयो, त्यो मानकको रूपमा चाहिँ खास गरिकन एमाले पार्टी पङ्क्तिमा कतिको स्थापित हुन सक्ला अथवा उहाँलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
यो जस्तो 46-47 सालभन्दा उता प्रदीप नेपाल अब्बल हुन्, एउटा राम्रो स्रष्टा पनि हुन्, एमालेका आर्किटेक्ट होइनन्, मालेकालीन एउटा अब्बल एउटा जुझारु नेता हुन्। 46को परिवर्तनपछि अरू जस्ता हुन्, उनी पनि उस्तै हुन्। तर साहित्यकारमा चाहिँ अलिकति संवेदनशीलता हुन्छ भन्ने छ क्या। उनी एकजना संवेदनशील साहित्यकार भएको हुनाले त्यो संवेदनाले गर्दाखेरि यो फोहोरी खेलमा म जोडिनु उचित हुँदैन भन्ने कुरालाई आत्मबोध गरेर झन्डा सन्डा नारा जुलुस प्रदर्शन यस्तो यो त अन्तिम श्रद्धाञ्जलीको लागि भनेर एकाडेमीमा लैजाने, टुँडिखेलमा लैजाने यस्तो गर्छन् नि त। त्यो सब नाटक चाहिँ मलाई नगर्नु, सहज लगेर मलाई चाहिँ सद्गत गरिदिनु, बाँकी कुरा केही पनि नगर्नु भनेको कुरालाई अहिले विषयवस्तु बनाइएको छ। एकजना स्रष्टा र साहित्यकार व्यक्तित्व भएको हुनाले उनले त्यो भनेका हुन्। जस्तो मदन भण्डारीकै पालामा पाँचौँ महाधिवेशनले उनलाई केन्द्रीय कमिटीबाट अलग्ग राखेपछि मैले पार्टी नै छोडेँ भनेर वक्तव्य पनि निकालेका थिए। प्रदीप नेपाल पनि अरू जस्तै हुन्, त्यसमा घटबड मैले केही पनि देखाएको छैन। तर साहित्यकार भएको हुनाले त्यो संवेदनशीलता चाहिँ उनमा थियो। दुर्भाग्य लामो समयसम्म उनी अशक्त भएर पार्किन्सन जस्तो भयङ्कर व्यथाबाट पीडित भए, धेरै नै दुःख पाए र हिजो उनी हामीलाई छोडेर गए। मैले अघि पनि भने गहिरो श्रद्धाञ्जली छ। उनी चाहिँ राम्रो स्रष्टा, उनका धेरै किताबहरू मैले कम्युनिस्ट आन्दोलनका अनेक भागहरूमा प्रयोग पनि गरेको छु। राम्रो लेख्थे उनी। उनीप्रति फेरि म एकपल्ट गहिरो श्रद्धाञ्जली व्यक्त गर्छु।
उहाँप्रति हाम्रो पनि श्रद्धाञ्जली। अनि एउटा चाहिँ अब स्वास्थ्य लाभको प्रचण्ड चाहिँ लडेर टोयलेटमा मध्यरात घाइते भएर फेरि अब अहिले विज्ञप्ति आयो होइन सामान्य हो, ठिक भइसक्नुभयो भनेर।
अब टोयलेट नै अहिलेको युगमा सबै दुर्घटनाहरूको केन्द्र हुने गरेको छ। अब किन यस्तो हुन्छ को नि त्यो म भन्न सक्दिनँ।
उति बेला सुशील कोइराला चाहिँ टोयलेटमै लडेर भन्थ्यो।
सबैको ठुल्ठुला दुर्घटनाहरू टोयलेटमै हुने गरेको छ। अब त्यसको खास एउटा वैज्ञानिक कारण पनि छ, अब त्यतातिर हामी नजाउँ। प्रचण्ड त्यहाँ दुर्घटित हुनुभएको भए उहाँप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र अरूलाई सतर्क हुनको लागि आह्वान गर्दछु।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।